तपाईको भर्खरै जन्मेको शिशु, लगभग 2-3 महिनाको शिशुहरूमा यस्तो टाउकोमा पहेँलो खालको यस्तो छाप जस्तो बसेको छ, मैला जस्तो टाँसेको छ, अझ कत्लाहरू निस्किन्छ भने यो के कारणले हुन्छ र कसरी कम गर्ने भन्ने विषयमा आज म यो भिडियो मार्फत जानकारी दिँदैछु। अन्तिमसम्म हेरिदिनु होला र धेरैजना कहाँ सेयर पनि गरिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। बच्चाहरूको विशेष त यो 1 वर्ष मुनिको शिशुहरूमा, अझ विशेष गरी 2-3 महिनाको शिशुहरूमा चाहिँ टाउकोमा यस्तो खालको मैला जमेर, पहेँलो खालको लेदो जमेर धेरैजना देखाउन आउने गर्नुहुन्छ। यो खासमा यसलाई क्याडल क्याप भनेर भन्ने गरिन्छ। र यो विशेष गरेर उनीहरूको चाहिँ यो मर्दै गरेको डेड स्किनहरू, अनि त्यस्तै गरेर मैलाहरू, अनि तपाईँले तेल धेरै थुपार्नु भयो भने त्यो तेलहरू सबै जमेर बसेको हुन्छ र कतिपय अवस्थामा यसमा फङ्गस अथवा ढुसीहरू पनि लागेको हुन सक्छ। यदि तपाईँले नियमित स्याम्पू गरिदिइराख्नु भएको छ अथवा टाउको नुहाइदिइराख्नु भएको छ अनि सफ्ट ब्रसहरू युज गरेर त्यसलाई सफा गरिदिइराख्नु भएको छ र हप्तामा कम्तीमा पनि एकचोटि नुहाइदिइराख्नु भएको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ यस्तो आउँदैन र धेरै तेलहरू थुपारिराख्नु पनि भएन है त। तपाईँले तेल लाउनुहुन्छ, कोकोनट ओइल कहिलेकाहीँ युज गर्न मिल्छ, तर धेरै तोरीको तेल दिनदिनै छप्काउनु भयो, टाउकोमै लगाइराख्नु भयो भने त्यसले गर्दाखेरि पनि यो झन् बढ्दै जाने हुन्छ। किनभने यो म्यालासेजिया भन्ने जुन फङ्गस आउँछ त्यसको लागि तेल भनेको चाहिँ खानेकुरा हो होइन, त्यसले गर्दा झन् बढ्न सक्छ। सफ्ट ब्रस युज गर्नुहोस्, नियमित सफ्ट स्याम्पूहरू, बेबी स्याम्पूहरू युज गरेर नुहाइदिनुहोस् अनि त्यस पछाडि त्यसलाई चाहिँ मोइस्चराइज गर्नुहोस् है त। मोइस्चराइजरहरू छाला, अरू छालाहरू पनि मोइस्चराइज गरिदिनुहोस्। त्यस्तो भयो भनेदेखि चाहिँ योबाट जोगाउन सकिन्छ। यदि टाउको रातो भएको छ, धेरै आएको छ, जाँदै गएन, बच्चा इरिटेट भएको छ, धेरै चिलाउने भएको छ भने सम्बन्धित डाक्टरसँग चेक जाँचको लागि आएर परामर्श लिन सक्नुहुन्छ है त।